हाई एभ्रिबडी, आज चाहिँ हामी चाहिँ एन्डोक्राइनोलोजी पढ्दैछौँ। त्यसमा पनि हामीले चाहिँ एन्डोक्राइनोलोजी भनेको के के हो, के हो एन्डोक्राइनोलोजी भनेको, कस्तो हो, के हो, अनि यसको फङ्सन के हुन्छ, अनि यसमा चाहिँ के केले गर्दाखेरि चाहिँ के के प्रड्युस हुन्छ, के के सिक्रिट हुन्छ भनेर चाहिँ हामी पढ्दैछौँ। अनि सबैभन्दा पहिलो कुरा चाहिँ के भन्दाखेरि एन्डोक्राइनोलोजी भनेको चाहिँ हर्मोन्सहरू प्रड्युस गर्ने अथवा सिक्रिट गर्ने अर्गेन्स अथवा ग्ल्यान्डलाई चाहिँ हामीले एन्डोक्राइन ग्ल्यान्ड अथवा हर्मोन अर्गेन भनिन्छ। अनि हर्मोन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ केमिकल मेसेन्जर। हर्मोन्स भनेको जहिले पनि केमिकल मेसेन्जर हो, होइन? यसले चाहिँ हाम्रो ब्रेनमा चाहिँ मेसेज गर्छ अरे कि हाइपोथ्यालमस, ब्रेनको पनि हाइपोथ्यालमस पार्टमा चाहिँ हाम्रो मेसेज गर्छ, मतलब यो हर्मोन चाहिँ सिक्रिट गर है भनेर भन्छ। अनि त्यसले गएर चाहिँ पिट्युटरीलाई गएर हर्मोन सिक्रिट गर भनेर भन्छ। अनि पिट्युटरीले चाहिँ हाम्रो हर्मोन सिक्रिट गर्छ, होइन, सिक्रिट गर्छ। अनि अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ हर्मोन्सहरू चाहिँ कहाँबाट सिक्रिट हुन्छ भन्दाखेरि ग्ल्यान्ड टु अर्गेन, अर्गेन र ग्ल्यान्डबाट चाहिँ सिक्रिट हुन्छ। अनि यसको फङ्सन्सहरूमा चाहिँ ग्रोथ र डेभलपमेन्टमा पनि हेल्प गर्छ, मेटाबोलिजममा पनि हेल्प गर्छ, रिप्रोडक्सनमा पनि हेल्प गर्छ, इलेक्ट्रोलाइट एन्ड बेस के अरे electrolytes, acid and base balance पनि गराउँछ। अनि body response to illness, stress अनि इन्फेक्सन हो, त्यति तिनवटामा पनि यसले एकदम मेजर रोल गर्छ, होइन। रेस्पोन्स, बडीले चाहिँ रेस्पोन्स गर भनेर भन्छ, अनि बडीले त्यही अनुसार रेस्पोन्स गर्छ। अनि यो ग्ल्यान्ड र अर्गेन्सहरूले रिलिज गरेको धेरै हर्मोन्सहरू धेरै भयो भने चाहिँ के हुन्छ अनि थोरै भयो भने चाहिँ के हुन्छ भन्दाखेरि धेरै हुँदाखेरि चाहिँ disorder of hormones or glands or disorder of hormones or glands हुन्छ, होइन, disorder of hormones or gland हुन्छ। अनि थोरै रिलिज गर्दा पनि disorder of hormones or glands हुन्छ है। अनि त्यो पछि चाहिँ अब हाइपोथ्यालमसलाई मैले अघि भनेँ नि, हाइपोथ्यालमसलाई चाहिँ त्यसले भन्छ, त्यसले हाइपोथ्यालमसलाई चाहिँ गएर अब यो चिज चाहिन्छ भनेर ब्रेनमा सेन्स हुन्छ, हाइपोथ्यालमसले सेन्स गर्छ। अनि हाइपोथ्यालमसले सेन्स गरे पछाडि चाहिँ के हुन्छ, यसले अब के के प्रड्युस गर्छ हाइपोथ्यालमसले भन्दाखेरि चाहिँ यसले धेरै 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 हर्मोन्सहरू चाहिँ प्रड्युस गर्छ। तर बेसिकली जस्तो हामीलाई चाहिने हर्मोन्सहरू चाहिँ के के प्रड्युस गर्छ भन्दाखेरि चाहिँ corticotropic hormones, gonadotropic releasing hormones, एउटा कोर्टिकोट्रोपिक, अर्को गोनाडोट्रोपिक, अनि थर्डमा छ ग्रोथ हर्मोन्स, फोर्थमा छ ग्रोथ हर्मोन्स रिलिजिङ हर्मोन्स, अनि फोर्थमा छ ग्रोथ हर्मोन रिलिजिङ हर्मोन्स, अनि त्यो पछाडि फिफ्थमा छ प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन्स, फिफ्थमा चाहिँ छ प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन्स, अनि त्यो पछि छ सिक्स्थमा छ थाइरोट्रोपिन रिलिजिङ हर्मोन्स, अनि सेभेन्थमा छ मेलानोसाइट्स इन्हिबिटिङ हर्मोन्स, होइन, इन्हिबिटिङ हर्मोन्स। यति चाहिँ हाइपोथ्यालमसले रिलिज गर्ने भयो, होइन। अब हामी चाहिँ पिट्युटरीतर्फ जान्छ। पिट्युटरीको साइडमा चाहिँ के के प्रड्युस हुन्छ, के के चाहिँ रिलिज गर्छ। पिट्युटरी भनेको जहिले पनि हाम्रो चाहिँ दुईवटा दुईवटा हुन्छ, होइन। सिङ्गल पिट्युटरी दुईवटा अर्गनलाई, दुईवटा दुईवटा पार्टलाई हामीले सिङ्गललाई हामीले पिट्युटरी भन्छौँ। तर दुईवटा हाम्रो चाहिँ पिट्युटरी भनेको चाहिँ यो यस्तो एउटा अर्गेन हुन्छ, होइन, यस्तो एउटा अर्गेन हुन्छ, just like a grape, grape झुन्डेको जस्तै गरेर अर्गेन हुन्छ पिट्युटरी भनेको चाहिँ। अनि यो चाहिँ होललाई चाहिँ पिट्युटरी ग्ल्यान्ड भनिन्छ, होइन, पिजी भनिन्छ, होललाई पिट्युटरी ग्ल्यान्ड भनिन्छ। अनि योलाई भन्छ एन्टेरियर, यसलाई भन्छ पोस्टेरियर, किनभने यो अगाडि हुन्छ, यो पछाडि हुन्छ, त्यही भएर पनि यसलाई एन्टेरियर र पोस्टेरियर भनिन्छ, होइन। अनि यो एन्टेरियरले चाहिँ के के सिक्रिट गर्छ भन्दाखेरि चाहिँ एड्रेनोकोर्टिकोट्रोपिक हर्मोन्स, एन्टेरियरले सिक्रिट गर्ने भनेको चाहिँ एड्रेनोकोर्टिकोट्रोपिक हर्मोन्स सिक्रिट गर्छ नम्बर फर्स्टमा। सेकेन्डमा फोलिकल स्टिमुलेटिङ हर्मोन्स। अब हामीले चाहिँ यो हामीलाई के के हाइपोथालमसले सिक्रिट गर्छ नि, त्यसलाई नै रिलेट गरेर क्या, मतलब अब हामीले बिस्तारै बिस्तारै पढ्दै जान्छौँ अरू फङ्सन्सहरू, यो के केले चाहिँ के के सिक्रिट गर्छ हामी बिस्तारै पढ्दै जान्छौँ, यसको पनि डेप्थ पढ्दै जान्छौँ। तर अहिले बुझ्दाखेरि चाहिँ के भन्दाखेरि कोर्टिकोट्रोपिक भनेपछि केमा म्याच गर्छ?
एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन्समा म्याच गर्छ, होइन? जसलाई गोनाडोट्रोपिक रिलिजिङ हर्मोन्स भनेपछि गोनाड्स भनेको के हो? त्यो भनेको त सेक्स अर्गनको कुराहरू आउँछ नि त, होइन? त्यही भएर पनि फोलिकल स्टिमुलेटिङ हर्मोन यसले के रिलिज गर्छ? यसले चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन्सहरूले पनि मेल र फिमेलको रिप्रोडक्टिभ अर्गन्सहरू बनाउन हेल्प गर्छ। त्यही भएर पनि अब हामीले यसमा यो फोलिकल स्टिमुलेटिङ हर्मोन्स पनि पिट्युटरी ग्ल्यान्डको एड्रिनल पिट्युटरी ग्ल्यान्डले चाहिँ रिलिज गर्ने भयो। थर्ड नम्बरमा छ के हो? ल्युटिनाइजिङ हर्मोन। ल्युटिनाइजिङ हर्मोन पनि के गर्ने भयो? ल्युटिनाइजिङ हर्मोन पनि त्यही गोनाडोट्रोपिकले नै सिक्रिट गर्ने भएर पिट्युटरी ग्ल्यान्डबाट एन्टेरियर पिट्युटरीले सिक्रिट गर्छ। अनि त्यो पछि आउँछ ग्रोथ हर्मोन। ग्रोथ हर्मोन पछि के आउँछ? ग्रोथ हर्मोन पछि प्रोल्याक्टिन आउँछ। प्रोल्याक्टिन आउँछ, सिक्स प्रोल्याक्टिन आउँछ। प्रोल्याक्टिन पछि के आउँछ? मेलानोसाइट्स आउँछ। मेलानोसाइट पछि के आउँछ? मेलानोसाइट पछि thyroid stimulating hormone, thyroid stimulating hormone आउँछ। अनि त्यो पछि आउँछ सोमाटोट्रोपिक हर्मोन्स, होइन? सोमाटोट्रोपिक हर्मोन्स आउँछ। यो सबै चाहिँ एन्टेरियर पिट्युटरीले सिक्रिट गर्ने ग्ल्यान्ड भयो, सिक्रिट गर्ने हर्मोन्स भयो। अनि अर्को भनेको पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले, होइन? पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले चाहिँ जहिले पनि दुईवटा हर्मोन्सहरू मात्रै रिलिज गर्छ। एउटा भनेको चाहिँ दुईवटा मात्रै हर्मोन रिलिज गर्छ। एउटा भनेको अक्सिटोसिन हो, अनि अर्को भनेको चाहिँ ADH or vasopressin. ADH भनेको एन्टिडायुरेटिक हर्मोन, एन्टिडायुरेटिक हर्मोन भयो, होइन? अब हामीले चाहिँ यो पिट्युटरी ग्ल्यान्डको सम्झिनको लागि, पिट्युटरी ग्ल्यान्डलाई सम्झिनको लागि चाहिँ हामीले टिपी फ्ल्याग, टी भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन अनि पी भनेको टिपी फ्ल्याग भनेर हामीले एउटा निमोनिक बनाएको छौँ, होइन? टिपी फ्ल्याग भनेको के हो? टिपी फ्ल्याग भनेको चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन, अनि त्यो पछाडि प्रोल्याक्टिन, पी भनेको टिपी, टिपी भयो, होइन? टिपी फ्ल्याग्स भनेको छ, होइन? टिपी भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन, अनि पी भनेको प्रोल्याक्टिन, फ्ल्याग भनेको एफबाट फोलिकल स्टिमुलेटिङ हर्मोन, एफबाट फोलिकल स्टिमुलेटिङ हर्मोन, अनि एल भनेको ल्युटिनाइजिङ हर्मोन, ल्युटिनाइजिङ हर्मोन, अनि ए भनेको adrenocorticosteroid corticotropic hormone, adrenocorticotropic hormone, अनि जी भनेको ग्रोथ हर्मोन, अनि एस भनेको चाहिँ सोमाटोट्रोपिक हर्मोन, सोमाटोट्रोपिक हर्मोन्स भयो, होइन?